के भयो?
हो।
के छ खबर?
सन्चै हुनुहुन्छ?
ल यो निकाल्नु।
हजुर।
गङ्गा गङ्गा।
गङ्गा हो, गङ्गा। गङ्गा चिन्नुहुन्छ? अँ, गङ्गा। को मान्छे? हजुर।
हेलो
कुर्सी समाइदिनु भाइ, तिन खुट्टा मात्रै हल्लिएर लड्नु छ।
हेलो। खोक्या खोक्या हो? खोकी लाग्यो? आमा आमा, म काठमाडौँबाट।
ब्याट्रीहरू उहाँ इलेक्ट्रिकबाट त्यति कम काम गर्दिनँ क्या मोटरको कामहरू जम्मै यो।
कति वर्ष भयो तपाईँले मैना चरा पाल्नुभएको?
8 वर्ष भयो।
8 वर्ष। कहाँ भेटाएर ल्याउनु भएको थियो यो मैना चरीलाई?
यो जङ्गलबाटै ल्याएको हो। यो चाहिँ हावाहुरीले चाहिँ उसको पखेटा भाँचेर अलिक ठुलै खालको हुर्केकै भुइँमा थियो र छोराले ल्याएर अनि घरमा पालिएको थियो।
के भन्नुभयो? हाँस उठ्यो?
हजुर
अँ, फोटो खिचेको।
पालेर अनि पछि अब बिजोग भएको देखेर चाहिँ ल्याएको, खास गरी चाहिँ पाल्नु भनेर ल्याएको पनि होइन।
सेल्फी खिच्ने?
हजुर।
तर त्यो चाहिँ अब पछि फेरि यहाँ दबाई सबाई लगाइदिएर उसले निको भएर त्यहाँदेखि जाओस् भनेर छोडिदिँदाखेरि ऊ चर्न खानै जानेन, उसले
जानेको छैन? म सिकाउँछु नि, म सिकाउँछु।
अनि ए
चरी खानु जानेन। अनि ऊ फेरि के अरे उसलाई यहीँ राखिएर फेरि बोल्न थाल्यो पछाडि।
8 वर्ष भनेपछि त धेरै नै पुरानो भइसक्यो यो चरा है। कति कति वर्ष बाँच्छ यो?
यसको आयु, यो आयु भनेको यसको कम्तीमा 12 वर्ष, 11-12 वर्ष बाँच्छ, 4-5 वर्ष बाँच्छ।
12 वर्ष भनेपछि अझै 4-5 वर्ष चाहिँ यो चरा बाँच्न सक्छ।
यो किनकि हामीले पहिला पनि पालेर अनुभव गरेको होइन, पहिला पनि दुईवटा चाहिँ हामी पालेको, दुई जोड चाहिँ पहिला पनि पालिवरी हामी तल हुँदाखेरि घर मुनि घर तल हुँदाखेरि पालेर हामी अनुभव छ यसमा।
अनुभव छ।
त्यही भएर
नेपालमा कतिको पाइन्छ यो चरा?
के भने हौ, बुझिनँ।
एकदम कम्ती मात्रामा यही पूर्व एरिया, यो चारकोसे झाडी भएकोमा मात्रै छ, विशेष गरी तराई एरियामा अन्त पाइँदैन।
एकदमै कम्ती। विशेष गरी यो तराई एरियामा पाइन्छ। जस्तो हाम्रो थुप्रै दर्शकहरूले चाहिँ यो विश्वास गर्नु भएको छैन होइन, यो चरा साँच्चीकै बोल्छ भनेर चाहिँ उहाँहरूले फिटिकै पनि विश्वास गर्नु भएको छैन, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
र त यो चरा बोल्छ, तिनवटा चरा बोल्छ मैले भनिरहेको छु।
हजुर
एउटा मैना, यो मैना भइगयो, अर्को सुगा, रुपी, यो तिनवटा चरा चाहिँ अनिवार्य बोल्छ। तर सिधा दोहोरो बोल्दैन, उसको दिमाग मान्छे दिमाग जस्तो हुँदैन।
हजुर।
तर हामीले बोलेको चाहिँ उसले टकटकै टिप्छ र बोलिदिन्छ।
जस्तो हामीले बोलेको चाहिँ उसले फर्काउन सक्दैन।
फर्काउनु चाहिँ सक्दैन, तर उसले हामीले जो पहिला बोलिरहेको कुरो चाहिँ 4-5 खेप सुन्यो भने चाहिँ ऊ त्यो बोल्यो, उसले त्यो शब्द बोल्यो।
यो फोटो खिचेको।
यो चरा के लोप हुने अवस्थामा छ कि के छ अहिले?
अब अहिलेको लागि अलिक कम्ती मात्रै नै भेटिन्छ जङ्गलमा पनि, लोभै होला सायद।
किन हाँस्नु भएको?
यो धेरैले चाहिँ होइन मैना चरा मैना भनेर चाहिँ यो शब्द धेरैले सुनेको छ, तर मैना चरीलाई कसैले वास्तविक रूपमा देखेको चाहिँ छैन।
जानेको छैन?
देखेको छ, कम्ती मात्रै मान्छेले देखिएको छ। यही चारकोसे झाडी एरियाकोले थाहा छ, यो पहिल्यैदेखि नै पालेको पनि थियो, अरूले पनि पालेको थियो।
हजुर।
र एउटा कथा पनि लेखिएको थियो, तोता मैना भन्ने एउटा कथा पनि लेखिएको थियो होइन।
तोतामा हजुर हजुर।
त्यो कथा हुँदाखेरि चाहिँ बोल्दो रहेछ भन्ने कुरो मान्छेलाई हुन्छ कथा पढ्दा चाहिँ।
को नानी हो?
त्यो धेरै पुरानो कथा हो होइन, तोता र मैना भन्ने एउटा कथा थियो।
भन्दियो भन्दियो
तर यसरी पिँजडामा थुनेर राख्ने भन्ने पनि होइन हुनु चाहिँ, अब त्यो कथाले पनि त्यस्तो भनेको छैन।
मामाको भन्दियो,
तर त्यो एउटा बाध्यता एउटा गर्दाखेरि बोल जसरी पनि उसले बोल्छ भनेपछि राखियो मान्छेले, राखेर त्यसरी गर्ने गरेर बोल्छ, एकदम अनिवार्य बोल्छ यो।
मामाको भान्जी हौ। टिपिरहेको छ क्यामेरा।
ओके, के लाग्छ यो मैना चरीको संरक्षणको लागि चाहिँ सरकारले कस्तो खालको कदम चाल्नुपर्छ?
अनि नि के खाने?
अब लोप हुन गइरहेको छ, यसलाई अब पाल्न भन्दा पनि जङ्गलमै राम्रैसँगले चाहिँ अब झार जङ्गलहरू चाहिँ मास्नु भएन यसको मतलब।
किन हाँसेको?
हस्, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
हो।
के छ खबर?
सन्चै हुनुहुन्छ?
ल यो निकाल्नु।
हजुर।
गङ्गा गङ्गा।
गङ्गा हो, गङ्गा। गङ्गा चिन्नुहुन्छ? अँ, गङ्गा। अनि
गङ्गा लामा।
गङ्गा लामा भन्नु त। खोइ त, को मान्छे हो? को मान्छे? हजुर।
सेउ सोल्टी।
गङ्गा गङ्गा भन्नु थाल्नु त।
मामा पनि हुनुहुन्छ यहाँ। मामा मामा।
मामा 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 भनिदिनुहोस् त,
ल त एकचोटि जाओस् राष्ट्रिय मामालाई।
नाम के हो?
नाम के हो?
मामा।
मामा। मामा भनिदिनु त।
मैना मैना आमा आमा के भयो?
के गर्ने हो?
मैना मैना आमा।
को हो?
म सन्दीप खत्री। हजुर, सन्दीप खत्री म।
सोलरको
म काठमाडौँबाट।
ब्याट्रीहरू उहाँ इलेक्ट्रिकबाट त्यति कम काम गर्दिनँ क्या म त, त्यो कामहरू जम्मै यो सोलरबाट हुन्छ।
यो ठाउँको नाम के हो?
के गर्ने हो?
के भन्छ?
लेटाङ लेटाङ लेटाङ। युनिका आमा आमा
कोनिका भन्छ।
आमा। के भने मैले बुझिनँ।
के गर्ने हो?
आमा आमा आमा। लेटाङ लेटाङ
दुई तिनवटा आवाज निकाल्छ क्या।
त्यो थाङ्नाले छोक्रा पुछपाछ गरेर कि धुलो छैन त केबाट
लेटाङ
सोचिए त्यो धुलो पानीले पुछ्नु पाएछ त पुरा धुलो उड्यो छिर्याएर।
लेटाङ। आमा आमा आमा।
लड्नलाई के आमा
लेटाङ लेटाङ लेटाङ। आमा।
को गर्ने हो?
सन्दीप खत्री। सन्दीप खत्री चिने ह? आमा भनेर बोल्ने। Hello hello
कुर्सी समाइदिनु भाइ, तिन मात्रै पाउँछ लड्नु, हल्लिएर लड्नु छ।
hello हेलो। खोक्या खोक्या हो? खोकी लाग्यो?
के गर्ने हो?
खोक्या हो?
अरे छोडिदियो ल भयो गर्नु।
नाम के हो? नाम के हो?
बुढो मान्छेले खोकेर।
कसले खोक्या हो? हेलो
यहाँ त
हेलो हेलो। आमा आमा। लेटाङ। Hello. Bye bye
tempo पनि आउँदैन के पानीको धुलोले, टेम्पो पनि आएको छैन, आउँदैन।
bye bye. नमस्कार नेपाल। नमस्कार।
बोकेर आउँछ
आमा
15 मिनट जति लाग्छ, 10 10 12 15 मिनट जति लाग्छ, 12 मिनट जति लाग्छ।
आमा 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 आमा
आमा होइन
आमा आमा।
इरिटेट नगर म।
लौराको यहाँ ढल्ना आएको कार्यक्रम होइन, मरिमराउन आएको।
मैना हो। के अरे भात खाएको?
के सा सोध्दो रहेछ, लात्ता दिनु भन्छ। छैन भनौँ न।
रोटी किसको खाऊ? रोटी किसको खाऊ? खायो? रोटी किसको खाऊ?
No.